धन्यवाद छ सबैजनालाई। रात पर्न लागिसक्यो, त्यसले गर्दाखेरि अब धेरै कुराहरू भनिराख्नुपर्ने आवश्यकता छैन। धरानमा हामीले थुप्रै थुप्रै कार्यहरू गरिरहेका छौँ। सुधारको अभियान र श्रमको अभियान दुईटा अभियान पनि हामीले चलाइरहेका छौँ। र सुधारको अभियानहरूमध्ये सुधार बारको अभियान, सफा बारको अभियान लगायतका तपाईँको चाहिँ अभियानहरू हामीले सञ्चालन गरिरहेका छौँ प्रत्येक हप्ता। र यस अभियानमा आबद्ध हुनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, साथै यहाँका स्थानीय मैले मान्नुपर्ने मान्यजन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा अभियानमा छौँ, सुधारको अभियानमा छौँ, श्रमको अभियानमा छौँ। कुर्सीमा बसेर मैले जम्मा चारवटा काम गरिरहेको छु अहिले निर्वाचित भइसकेपछि। धरानको नीति तथा बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने काम र त्यो बजेटको कामलाई कार्यान्वयन गर्ने काम, र यी दुईटा कुरा चाहिँ नियमित रूपमा भइ नै राख्छ। ठेकदारले गर्ने कामहरू हुन् ती हाम्रा शाखा महाशाखाले, होइन, सामाजिक, आर्थिक, स्वास्थ्य, शिक्षा लगायतका सामाजिक महाशाखाहरूले होइन तपाईँको चाहिँ गर्ने कामहरू हुन् ती। ती बाहेक पनि हामीले काम गरिरहेका छौँ। 2 मिनट जति ध्यान दिएर सुन्नुहोला। धरान कुन अर्थमा 753वटा पालिकाहरूभन्दा फरक छ भन्दाखेरि बजेटको काम बाहेक, है, नीति तथा कार्यक्रमको नगरपालिकाको नियमित काम बाहेक पनि हामीले एक्स्ट्रा काम गरिरहेका छौँ, थप काम गरिरहेका छौँ। त्यो काम चाहिँ हाम्रो श्रमको अभियान र सुधारको अभियान, यसरी चाहिँ नै हामीले अभियान चलाइरहेका छौँ। र यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। तपाईँले साथ सहयोग गरिराख्नु भएको छ। मलाई होइन, यो धरानलाई, यो देशलाई। म बारम्बार भन्ने गर्छु, मलाई चाहिँ खासै चाहिँदैन कसैको सहयोग, होइन, तर यो देशलाई चाहिँ सहयोग चाहिन्छ। त्यो देशलाई सहयोग गरिरहेका छौँ हामी सबै मिलेर। सबैजनालाई त्यो अर्थमा मैले हृदयदेखि धन्यवाद दिन पर्छ। सुधार बारको अभियानमा हामीले चाहिँ यसरी चोक चोकमा, टोल टोलमा लागु औषध दुर्व्यसन विरुद्धको चेतना, ए भान्जा, भान्जा, ए भान्जा, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ बसौँ, यहाँ उभौँ है। एउटा प्ले कार्ड दिनु उसलाई है, प्ले कार्ड लिएर उभौँ, यहाँ सबैजना उभिरहेको छौँ हामी है। हो त्यो भएर। र यसरी हामीले चाहिँ के छ भन्दाखेरि चोक चोकमा है हामीले चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियान अन्तर्गत प्ले कार्डहरू बोकेर हामी यसरी उभिन्छौँ, केही कविताहरू सुन्छौँ, केही अभिव्यक्ति दिन्छौँ, भाषण भनौँ न, भाषण भूषण भनौँ, विशेष गरी मैले छोटो केही भन्ने गर्छु अन्त्यमा। हाम्रो समाजमा बलिरहेको एउटा आगो, भुसको आगो जस्तो फैलिरहेको एउटा चाहिँ नि विकृति लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन छ। त्यसबाट मुक्त हाम्रो समाजमा भन्जेलसम्म हाम्रा यी नानीहरू कोही पनि तपाईँको सुरक्षित छैनन् है। हामी मजाले खाइ नखाई केटाकेटीलाई पढाउँछौँ, ऋणपान गरेर पढाउँछौँ, राम्रो स्कुलमा लगाउँछौँ। हामी सबैको उद्देश्य हुन्छ हाम्रो छोराछोरी सप्रुन्। कुनै पनि किसान त्यस्तो हुँदैन जसले आफ्नो बाली नाली बिग्रेर जाओस्, असिनाले लैजाओस्, किरा फट्याङ्ग्राले खाओस् भन्ने कोही किसान हुँदैन। त्यसरी नै कोही पनि हामी आमा बुवा कोही पनि त्यस्तो अभिभावक हुँदैनौँ कि हाम्रा केटाकेटी हाम्रा नानीहरू चाहिँ बिग्रेर जाउन् भन्ने कसैको चाहना हुँदैन। तर त्यो विकृतिले हाम्रो चाहिँ नि केटाकेटीलाई खाइराखेको छ, बिगारिराखेको छ। किन त्यो भइराखेको छ त भन्दाखेरि हाम्रो समाजमा रोगहरू छन्, हाम्रा समाजमा विकृतिहरू छन्। ती रोग र विकृतिको सामना गर्नुपर्ने र त्यसलाई चाहिँ समाधान गर्नुपर्ने, त्यसलाई निको बनाउनु पर्ने, उपचार गर्नुपर्ने जिम्मा हामी सबैको। नगर प्रमुख एक्लैले मात्रै गरेर हुनेवाला छैन, स्वास्थ्य महाशाखाले मात्रै गरेर हुनेवाला छैन, प्रहरीले मात्रै गरेर हुनेवाला छैन। हामी सबैजना घर घरबाट चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुन जरुरी छ। म त्यो अनुरोध गर्न यहाँ आएको छु है। हामी प्रत्येक घरबाट एउटा सङ्कल्पका साथ, एउटा प्रतिबद्धताका साथ उभिन्छौँ है। म लागु औषध सेवन गर्दिनँ, गराउनु दिनँ, गराउनु तपाईँको चाहिँ नि कसैलाई पनि दिन्न है, गर्न लाउँदिनँ। म लागु औषध बेचबिखन गर्दिनँ र कसैलाई पनि लागु औषध बेचबिखन गर्न लगाउँदिनँ, गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता र त्यो सङ्कल्पका साथ यो समाज सुधारमा हामी सबैजना नलागुन्जेलसम्म लागु औषध दुर्व्यसन हाम्रो सहरमा रहि नै रहन्छ। हामी थुप्रै अभियानहरू चलाइरहन्छौँ र पनि तपाईँको थुप्रै केटाकेटीहरू प्रहरीको खोरमा पक्राउ परेर मुद्दामा छैन होइन चलान भइराखेको, जेल चलान भइराखेको हुन्छ लागु औषधको कारण है। किन त भन्दाखेरि हाम्रो फाइट अझै पनि पुगेको छैन है। यो विकृति विसङ्गति, सोसल डिफर्मेसन्सको विरुद्धमा हामीले चाहिँ एक भएर लड्नु जरुरी छ। त्यो लडाइँमा यहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा आह्वान लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजना यसमा जुटौँ, हामी सबै मिलेर यो धरानलाई, यो देशलाई बनाउनेछौँ। विकृति विसङ्गति रहन्जेलसम्म हामीले जति नै राम्रो चाहिँ भौतिक विकास गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई यो अर्थमा हामी जुट्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु। हार्दिकताका साथ, विनम्रताका साथ। धरानमा थुप्रै थुप्रै कामहरू हामीले गरिरहेका छौँ। अब एउटै मात्रै काम भएको यो गरेको भनेर भन्ने होइन। आज सुधारको कुरा मात्रै गरौँ, कामको कुरा नगरौँ है, सुधारका कुराहरू गरौँ। लागु औषध दुर्व्यसन विरुद्ध हामीले सचेतना फैलाउने यो काम र दिन के अरे तपाईँको चाहिँ हामी चाहिँ दिनदिनै है हामीले चाहिँ देखिरहेको गतिविधिहरू, भोगिरहेका छैन विभिन्न खालका तिता मिठा अनुभवहरू। हामी धरानमा कहीँ कतै झगडा भएको देख्छौँ भने त्यहाँ लागु औषधको कारण हुन्छ। कहीँ कतै स्कुटी र मोटरसाइकल पल्ट्यो है, के अरे दुर्घटना भयो है, टेम्पू के अरे पल्ट्यो है भन्यो भने त्यहाँ भरे खोज्दै जाँदा लागु औषध सेवन गरेको हुन्छ। चोरी भयो अरे है भन्दाखेरि त्यहाँ भरे खोज्दै जाँदा लागु औषधको लागि चोरी भइरहेको। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन रहन्जेलसम्म हाम्रो सुख चाहिँ सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि है हामी सबैजना जुट्नुपर्छ भन्ने कुरा हामी यहाँ भन्न चाहन्छौँ। सबैलाई थाहा भएकै कुरा पनि हो। एकचोटि फेरि पुनर्ताजगी गराएको जस्तो मात्रै पनि भइराखेको स्थिति छ। धरानमा हामी श्रमको अभियान पनि चलाउँछौँ होइन। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ। एउटै मात्रै काम गरेको भए यही मात्रै गरेको भन्नु होइन। हामीले ट्याङ्कीहरू बनाउनेदेखि लिएर खोलाखोलीको पानी जोड्नेदेखि लिएर होइन पार्कहरू बनाउनेदेखि लिएर थुप्रै काम गरिरहेका छौँ। भोलि श्रमबार है, सुधारबार, आज शुक्रबारलाई सुधारबार भन्छौँ, शनिबारलाई श्रमबार भन्छौँ। भोलि श्रमबार हाम्रो श्रमदान हुनेछ। धरान 18 को ग्रिन टी जहाँ हामी चाहिँ भेला जम्मा हुने गर्छौँ, त्यो मेरो दोस्रो अफिस जस्तो जस्तो पनि हो एक किसिमको अनौपचारिक भन्दा। र त्यहाँनिर चाहिँ हामी भोलि 6:30 को समयमा सबैजना उपस्थित हुनेछौँ र त्यहाँबाट चाहिँ हामी हाम्रो चाहिँ कोका खोलाबाट पानी लिएका छौँ। त्यो पानीको पाइप चाहिँ जलेर नष्ट नहोस् हिउँदमा भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न जान्छौँ। पोहोर साल मात्रै हाम्रो, पोहोर साल भन्नाले अस्ति भर्खर गएको साल मात्रै 16-17 लाखको पाइप जलेर नष्ट भयो होइन। त्यो हामी सबैको सम्पत्ति हो। विभिन्न ठाउँबाट देश विदेशबाट चाहिँ तपाईँको करोडौँको पाइप किनेर हामीलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। त्यसरी देश विदेशबाट है आज चाहिँ नि हामीले धरानलाई माया गरिरहेको छ है। धरानले बनाउन चाहेको कुराहरूलाई यहाँ माथि सुम्निमा र पारवाङबाट 4 करोड प्लसमा सहयोग आइरहेको छ है। यो सम्पूर्ण सहयोगहरू किन जुटिराखेको छ, कसको कारणले जुटिराखेको छ भन्दाखेरि एकजना मान्छेको नाम त्यहाँ आउँछ होला होइन। त्यो मान्छेको नाम म उच्चारण गर्न चाहन्न, तर त्यो मान्छेलाई बदनाम गर्नका लागि थुप्रैजना लागिराख्नु भएको छ, केही छैन होइन। माइन्ड नगरौँ, झ्यास गरेर यात्रा पुरा हुँदैन होइन। झ्यास गरेर हाम्रो गन्तव्य प्राप्त हामीले श्रम गरेनौँ भने यो देश बिग्रन्छ। यो देश बिग्रनको कारण नै हामीले श्रम नगरेर श्रम कल्चर हाम्रो नभएर हो। हामी काम गर्ने मान्छेलाई एकछिन सुन्नु है, सुन्नु 2 मिनट। काम गर्ने मान्छेलाई हामी हेला गर्छौँ है। किसान हो भने हेपिहाल्नुपर्छ। अहिले यहाँनिर तपाईँको छैन यसो होइन, यसो खनजोत गर्ने, शारीरिक श्रम गर्ने एउटा मजदुर आयो भने उसलाई हेपिहाल्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि श्रमलाई सम्मान नगरेको कारणले यो देशले कहिले, यो समाजले कहिले श्रमलाई सम्मान गर्न जानेन है। ठुलो घर बनाउने, माथि तलामा बसेर चाहिँ होइन खुट्टा हल्लाउँदै कालो चस्मा लगाएर हेर गरिबहरू भनेर हेर्ने खालको एउटा सामन्ती सोच विचार, हरेक मान्छे सामन्त बन्न खोजेको कारणले गर्दाखेरि हाम्रो देशमा उत्पादन भएन, जसको कारणले गर्दाखेरि हामी विदेशी परिरहेको स्थिति छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ मेयर मात्रै होइन भनेर म भन्छु नि घरिघरि, मेयर मात्रै भने यो अभियान किन चलेर है? तपाईँहरूले भोट दिनुभयो, नदिए पनि दिएकै हो, जितेको छु भन्थे। 6 महिना चुनाव आउनु 6 महिना आउँदा मात्रै आउँथ्यो तपाईँ घरमा, किन आउनु? खोलाखोली किन जानु है, किन दुःख गर्नु? हर्क साम्पाङ मेयर मात्रै बन्न चाहेको मान्छे होइन है। यो त बाध्यता थियो म मेयर बन्नको लागि। हिजो मैले चाहिँ दिएको निवेदनहरूको सुनवाई भइदिएको भए म त एकजना मान्छे बिना पार्टी र सङ्गठनको एक्लै गराउँथेँ। आज पो यसो सुन्ने दुई चारजना हुनुहुन्छ, त्यतिखेर थियो। त्यस्तो स्थितिबाट चाहिँ त्यत्रो सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि म एउटा क्रान्ति ल्याउन चाहन्छु है। अहिले भर्खर हाम्रो सरले भने जस्तो एउटा क्रान्ति ल्याउन चाहन्छु। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो। हिजो भर्खर मात्र एउटा गीत बनाइयो, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ है। गफले मात्रै देश बन्ने भने गफ गरिरहँ न त, तपाईँले गफ गर्नु, म पनि गर्छु घरमा बसेर होइन, माथि तलामा चाहिँ बसेर म पनि गफ गरिरहन्छु, बन्छ बन्दैन। त्यसले गर्दाखेरि अब पसिना चुहाउने संस्कारको विकास गर्नुपर्छ भन्ने आह्वान हामीले नेपालभरि विश्वभर गुन्जाइरहेको अवस्था पनि छ। र यिनै कुराहरूलाई के अरे तपाईँको छैन एउटा सन्दर्भ जस्तो पनि मिलेको छ। अब अन्त्यमा धेरै कविताहरू सुने मैले पनि, यसो चाहिँ दुई चारवटा कविता लेख्ने गर्थेँ, गर्छु। गीतहरू त मेरो अब फेसबुकमा हिटै छ होइन, खतरा हिट छ, खतरा खाले। र हाम्रो देश किन यो भावनालाई व्यक्त गरेको छ कविताले, सुन्ने हो ल है। नेपालीको नियति है, नेपालीको नियति आजभन्दा 11 वर्ष पहिला लेखेको रहेछ फेरि। ए नेपाली, ए नेपाली, तिमी कुन देशको भिजा लिएर जन्म्यौ त, कहाँ जाने, के गर्ने, गुजारा कसरी गर्ने त? ए नेपाली, तिमी कुन देशको भिजा लिएर जन्म्यौ त, कहाँ जाने, के गर्ने, गुजारा कसरी गर्ने त? तिम्रो कर्मभूमि त समुद्र पारी छ रे कतै, आशाले रित्तो यथार्थ भर्ने साइन्स कहिले हेर्ने त? परदेश तिम्रो पेवा हुनेछ आफ्नै आँगन टाढो हुँदा, परदेश तिम्रो पेवा हुनेछ आफ्नै आँगन टाढो हुँदा, तिमीलाई देखि हाँस्नेछ दुःख घरको यादमा लुकेर रुँदा। सकी नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले, सकी नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले, कोही हुँदैनन् बरै भनिदिने यो त्यो समाज तिम्रो आफ्नो नहुँदा। हुन्न केही रोइ कराई अस्तित्व तिम्रो कहाँ नै छ र, बेच्न राखेको सामान भन्दा बरु बढी अरू तिमी को हौ र? सुन्नु है, हुन्न केही रोइ कराई विदेशमा होइन, त्यसरी रुइन्छ नि त होइन, त्यसरी मलाई त यस्तो गर्यो भनेर रोइराखेको टिकटकमा आउँछ होइन। हुन्न केही रोइ कराई अस्तित्व तिम्रो कहाँ छ र, बेच्न राखेको सामान भन्दा बढी अरू तिमी के नै हौ र? एक दिन अवश्य बेचिनेछौ, आफ्नो मूल खोज्दै हराउनेछौ तिमी, यही हो तिम्रो दुःखद नियति, कतिन्जेल टाढा रहन्छौ र? बाँधिनेछ जीवन तिम्रो कतै लिलाम हुनेछौ, झुकाई शिर सबै सामु चुपचाप काँडा अँगाल्नेछौ, जब फ्याँकिन्छौ दिन ढलेसी आफैलाई प्रश्न सोध्छ भने कहिल्यै नबुझ्ने आफैभित्रको रहस्य किन भन्यो तिमी? न त तिम्रो काम हुनेछ, न त तिम्रो के अरे, न त काम हुनेछ तिम्रो, न त आफ्नो नाम हुनेछ। जब फर्कन्छौ हातमा केवल जीवन बेचेको दाम हुनेछ। न त किन्छौ, न त किन्न सक्छौ एकै पल, न त चिन्न सक्छौ कसको थियो त्यो छल। अँध्यारोको दोषी खोजिरहँदा न त आकाशमा घाम हुनेछ। ए नेपाली, तिमी कुन देशको भिजा लिएर जन्म्यौ त, कहाँ जाने, के गर्ने, गुजारा कसरी गर्ने त? तिम्रो कर्मभूमि त समुद्र पारी छ रे, आशाले रित्तो यथार्थ भर्ने सायद कहिले। आज यो कविता हामी सबैजना नेपालीको घर घरमा होइन एउटा चाहिँ ठुलो प्रश्नवाचक चिन्ह बनेर ढोकैमा खडा भएको छ है। हामी यसरी चाहिँ राम्रा राम्रा नानीहरूलाई हुर्काउँछौँ, उ गर्छौँ, तर यहाँनिर चाहिँ काम छैन है। जानै पर्छ विदेश, म नि गएकै हो, तपाईँहरू पनि गएको होला होइन, गएको छैन भने भोलि जानुपर्छ है। यो कविताले त्यही भन्दैछ। किन यस्तो भयो त भन्दाखेरि हाम्रो देशमा काम गर्ने चलन नभएर है। नेताहरू हेर्नुहुन्न, एक सवारीमा 3 करोड खर्च, ट्याटु ट्याटु गरेर आउनुपर्ने 60 जना मान्छे लिएर होइन 3 स्टार होटलमा खाजा खानुपर्ने, विकास गर्दा हुँदैन थियो त्यसले, त्यो खर्चले फ्याक्ट्री खोल्दा हुँदैन थियो। धरानमा म आइसकेपछि फ्याक्ट्रीको कल्पना भयो, यो चुनावी सभा त होइन भन्दाखेरि त थुप्रै कुराहरू छन्। धरानले फ्याक्ट्री खोल्न चाहेको है, साबुन फ्याक्ट्री खोलौँ भनेको वनले मुद्दा लगाइदियो, रिसले अर्को फ्याक्ट्री खोलेर बेसार फ्याक्ट्री माथि अब यसपालि सञ्चालनमा झन् रिस उठेर यसपालि कपास फ्याक्ट्री पनि हामी खोल्दैछौँ। राज्यले यो गर्नु पर्दैन। अनि एउटा नाथे होइन, सानो मान्छे हो नि त म त, त्यो के अरे माथिको मान्छेहरू भन्दा त एउटा धरानको मेयरले केही गर्न खोजिरहेछ, उसलाई प्रोत्साहन दिनु त छैन मुद्दा। बिरुवा रोप्दा 3टा मुद्दा होइन, पानी ल्याउँदा 2टा मुद्दा, मुद्दै मुद्दा हिँड्यो मुद्दै मुद्दा। हिजो आज त बानी पनि भएछ, आइरहन्छ, हँसै भयो, त्यसै बानी पनि भएछ क्या होइन। पहिला चाहिँ निकै पढ्ने के चाहिँ आयो भनेर हिजो आज मुद्दा आच्छा मुद्दा भन्ने खालको भएको। भन्नुको मतलब काम गर्ने कल्चर हाम्रो देशमा नभएर हामीले दुःख पाएका छौँ। त्यसले गर्दाखेरि ए नेपाली तिमी कुन देशको भिजा लिएर जन्म्यौ होइन, नानीलाई पनि त्यहाँ तल तपाईँको बस सेन्टरमा गएर सोध्ने बेला भयो, कुन देशको भिजा लिएर जन्म्यौ, कहाँ जाने, अमेरिका जाने होइन, अस्ट्रेलिया कोरियातिर जाने, खाडीतिर जाने, कता जाने? यो स्थिति भएको छ काम नगरेको। यसले गर्दा म सबैजनालाई काम गरिरहनका लागि सल्लाह दिँदै प्रेरणा दिँदै आजको यो अत्यन्तै राम्रो कार्यक्रम अलिक ढिलो भयो तर है लामो भयो, कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार।